सप्ताह ज्ञान महायज्ञको प्रथम दिवसको प्रथम सत्रमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। यहाँका प्रधान देवता राधा दामोदरलाई नमन गर्दै, गौरी शङ्करलाई नमन गर्दै, त्रिगुणात्मिका भगवती महाकाली महालक्ष्मी महासरस्वतीलाई नमन गर्दै, हाम्रा परिवारका कुलपितृहरूलाई नमन गर्दै, गाउँकोटकी देवी देवतालीलाई नमन गर्दै, यहाँ रहेका स्थानीय मानीय देवी देवताहरूलाई पनि नमन गर्दै, हामीलाई जन्म दिएर यो अवस्थामा पुर्याउनु हुने आफ्ना माता पितालाई नमन गर्दै, व्यासपीठमा रहेर भगवत गुणानुवाद गाउन योग्य बनाउनु हुने गुरु गुरुमाताहरूलाई नमन गर्दै, आजका मूलकर्ताहरूलाई नमन गर्दै, कर्ताका परिवारलाई नमन गर्दै, अतिथि अभ्यागतहरू यहाँहरू सबैलाई नमन गर्दै, म उनी श्रीहरिको अनुकम्पाले उनी श्रीहरिको गुणानुवाद यहाँहरूका बीचमा पस्कने अनुमति माग्दछु। जय बोलो श्रीमद्भागवत महापुराणको
जय।
सुत शौनकादि ऋषिगणहरूको
जय।
त्यो भागवत के हो त? सबैका घरमा प्राय गरी भागवत सुन्ने गरेको, सुनाउने गरेको पाएका छौँ। के छ त भागवतमा? भागवत किन सुनिन्छ होला? धेरै व्यक्तिहरूलाई भागवतको पृष्ठभूमि नै थाहा छैन होला। त्यस कारणले पनि मैले यो कुराहरूलाई यहाँहरूका बीचमा पस्कने अनुमति मागे। कथा श्रवण भइरहेको बेलामा मौन रहनुहोला, हातले काम गर्नुहोला, मुखले केही नबोल्नुहोला। भागवतमा चारवटा अक्षरहरू छन्। लुकेर बसेको एउटा अक्षर पनि छ, त्यो भनेको अ, भा, भा भइहाल्यो, ग, ग भन्यो भने अन्तिममा अ आयो कि आएन? आयो होइन। व अ आयो, प अ आयो। अकार लुकेर बसेको छ, भा ग व प, जे अकार बोल्दा जे पनि अन्तिममा अ आउँछ। भा भनेको भूमि, बुझ्नुहोस् है। ग भनेको गगन, आकाश। व भनेको वायु, हावा। अनि लुकेर बसेको अ भनेको अग्नि, सूर्य। र त भनेको तोयम, पानी। बुझ्नुहुन्छ? भगवान भनेको पनि त्यही हो, भगवती भनेको पनि त्यही हो, भागवत भनेको पनि त्यही हो। भगवान भनेको पनि त्यही हो। भ भनेको भूमि, अ भनेको अग्नि, ग भनेको गगन, व भनेको वायु, न भनेको नीर, पानी। भगवती भने पनि त्यही हो। भ भनेको भूमि, अ भनेको अग्नि, व भनेको वायु, ग भनेको गगन, ती भनेको तोयम, पानी। पञ्चभूत जसलाई हामी भन्छौँ, पृथ्वी, जल, तेज, वायु र आकाश। जसले पञ्चभूतलाई जान्यो, फाइभ एलिमेन्ट्सहरूलाई जान्यो, त्यसले जीवनलाई बुझ्दछ। त्यो बुझ्नका लागि नै भागवत आज हाम्रो यो परिवारमा हामी सुनाउन गइरहेका छौँ।
एकपटक नैमिषारण्य नाम गरेको क्षेत्र थियो, हेर्नुहोस्। त्यो नैमिषारण्य नाम गरेको क्षेत्रमा सुतजीले ब्रह्मसत्र चलाउनु भएको थियो। शौनक इत्यादि गरेका ऋषिगणहरूले गएर प्रश्न गरे, ओहो गुरुवर, हजुर साह्रै ज्ञानी हुनुहुन्छ, ध्यानी हुनुहुन्छ, तपस्वी हुनुहुन्छ, सम्पूर्ण शास्त्रको ज्ञान हजुरसँग छ। न गुरोरधिकं तत्त्वं न गुरोरधिकं तपः तत्त्वज्ञानात् परं नास्ति तस्मै श्री गुरवे नमः। यदि गुरु कृपा मिलेन भनेदेखि तत्त्व ज्ञान प्राप्ति हुँदैन। संसारका सबै कुरा जानेर पनि यदि आत्मज्ञान र ब्रह्मज्ञान जानिएको छैन भनेदेखि ती सबै तुच्छ हुन् अरे, तुच्छ। के काम? A plus B को whole square is equal to A square plus 2ab plus B square कहीँ कसरी प्रयोगमा ल्याउनु भयो? के काम? त्यस कारणले ब्रह्म विद्या र आत्मविद्या, आत्मज्ञान र ब्रह्मज्ञान भन्दा ठुलो केही पनि छैन। म को हुँ, शरीरले कसरी काम गरिरहेको छ, यी इन्द्रियले कसरी काम गर्दछन्, त्यो बेलामा जान्नु भनेको बल्ल जान्नु हो। आफूले आफूलाई जान्नु, मलाई चिन्नु के मलाई, म भन्ने छ नि, म हो, त्यसलाई चिन्नु नै यथार्थमा ब्रह्मज्ञान हो। त्यस कारणले हे प्रभु, हजुरका मुखारविन्दबाट हामीले धेरै कुरा सुन्दै सुन्दै आइरहेका छौँ प्रभु। आज हजुरसँग धेरै कुरा हामीले सुन्ने इच्छा गर्यौँ। हे भगवान, हे परमात्मन, हे प्रभु, हे प्रकृति परमेश्वर प्रभु, मानिसको परम लक्ष्य भनेको के हो? के हो त हाम्रो लक्ष्य? हाम्रो विश्वको सबैभन्दा धनी बन्ने लक्ष्य हो कि सबैभन्दा पराक्रमी बन्ने लक्ष्य हो कि के हो त मानिसको लक्ष्य? लक्ष्यविहीन भएर हिँड्नुको कुनै अर्थै छैन। त्यसकारणले हे भगवान, मानिसको परम लक्ष्य के हुनु पर्दछ हजुरले यति मलाई बताउनुहोस्। मानिसको परम धर्म के हो? त्यो धर्मको बारेमा सोध्नुहुन्छ। भगवानका धेरै रूपहरू हुन्छन्। एउटा निर्गुण निराकार, आकारै नभएको के, गुण पनि छैन आकार पनि छैन, त्यसलाई के भनिन्छ? निर्गुण निराकार। अब अर्को सगुण निराकार, गुण छ आकार छैन, बिजुलीको करेन्ट जस्तो के छोइ लाउँछ, आकार छैन। हावाले हामीलाई स्पर्श गरे जस्तै के आकार छैन, त गुण चाहिँ छ नि। चिसो हावा चल्यो, तातो हावा चल्यो भन्छौँ नि हामी, त के हो? सगुण निराकार। अब सगुण साकार, गुण पनि छ आकार पनि छ। त्यस्ता भगवानका स्वरूप के रहेका छन् प्रभु, मलाई बताउनुहोस्। भगवानले जब सगुण साकार भएर भूधरामा अवतरित हुनुभएकै हो भने अहिलेसम्म कति पटक अवतरित हुनुभयो? तपाईँ हामी कति पटक अवतरित भयौँ र मेरो भगवान कति पटक अवतरित हुनुभयो प्रभु? हजुरका मुखारविन्दबाट हामीले सुन्ने इच्छा गर्यौँ भनेर प्रश्न गरे। अन्तिममा एउटा प्रश्न गरे, प्रभु भूधरामा भगवान आइसके पछाडि जब फेरि जानुभयो, धर्म कम शरणं गत, धर्म कसको अधीनमा छ, कसको शरणमा गयो? आज धर्म खोजेर पाइन्छ त?
दुध बेच्नेले पनि 3 लिटर दुधमा आधा लिटर पानी हालेकै छन्। औषधि बेच्नेले पनि सही औषधि नदिइकन 4-5 दिन फेरि आइरहने बाटो गर्नु परेन, अरू अरू औषधि भिडाएर पठाएको छ। खै धर्म, धर्म कम शरणं गत। 6वटा प्रश्न गर्नुभयो, 6वटा। तब सुतजीले शौनक इत्यादि गरेका 88,000 ऋषिगणहरूलाई सम्बोधन गर्दै भन्नुहुन्छ, बाबु तिमीहरूको यो प्रश्न बडा मार्मिक छ। लोक कल्याणका लागि, लोकहितका लागि, प्रजन सुखाय प्रजन हिताय तिमीहरूले प्रश्न गरेका छौ। सुन, सबै कुरा एउटै शास्त्रमा छ, त्यो शास्त्रको नाम हो भागवत। अच्छा, के भन्नुभएको प्रभु? यति धेरै पुराणहरू छन्, गीता सुगीता कर्तव्य किमन्यै शास्त्र विस्तरै शास्त्रले बताएको छ, गीता भन्दा ठुलो केही पनि छैन भनेका छन्। फेरि तपाईँ यो भागवत कहाँ ल्याउनु भयो भन्दा अब सुतजीले भन्नुहुन्छ, भूधरामा पृथ्वी तलमा दुईटा नदीहरू छन्, एउटा नदी भनेको भागवती गङ्गा, अर्को नदी भनेको भागीरथी गङ्गा। दुईटा नदी, एउटा भागवती गङ्गा, अर्को भागीरथी गङ्गा। कुन श्रेष्ठ ल सुन भन्नुभयो के सुतजीले। भागीरथी गङ्गा भगवानको चरणबाट प्राकट्य भएकी हुन्। भागीरथी भगवानको चरणबाट उत्पन्न भएकी हुन् भनेदेखि भागवती गङ्गा भगवानको मुखारविन्दबाट उत्पत्ति भएकी हुन्। मुखबाट उत्पन्न भएकोलाई ठुलो मान्ने कि चरणबाट? भगवता प्रोक्तम इति भागवतम, स्वयं भगवानले बोल्नु भएको वाङ्मय मूर्ति हो भागवत भनेको। भागवत नै भगवान हो कि। जसरी अहिले मैले बोलेका कुराहरू अहिलेको सामाजिक सञ्जालमा तपाईँले भिडियोमा रेकर्ड गर्नुहुन्छ, पछाडि हेरिरहनुहुन्छ नि, म त्यहाँ छु नि, छैन र? कल्प कल्पान्तसम्म म मरेर गए पनि त्यो सामाजिक सञ्जालमा त्यो रहिरहन्छ। त्यो वैदिक कालको सामाजिक सञ्जाल श्रुति स्मृति हुँदै हुँदै भगवानले बोलेको कुरा उसले सुन्यो, उसले सुन्यो, कण्ठस्थ गर्यो, उसले सुन्यो, गर्दै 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 यहाँसम्म आइपुगेको। त्यही भएर यसलाई भगवानका वाणी भनिन्छ। भगवानको वाणीहरूको मूर्ति, वाङ्मय मूर्ति हो। भगवता प्रोक्तम भागवतम, भागीरथी गङ्गा चरणबाट, भागवती गङ्गा मुखबाट। हेर्नुहोस्, अब तपाईँले भागीरथीमा गएर स्नान गर्नुभयो भने तपाईँको अशाश्वत तनको मात्रै शुद्धि हुन्छ क्या, हो कि होइन? तीर्थमा गएर स्नान गरेर आएर म मुक्तमय भन्ने कोही हुन्छ भने भन्नुहोस् क्या। भागीरथी गङ्गामा स्नान गर्नुभयो भनेदेखि तपाईँको अशाश्वत तनको शुद्धि हुन्छ। तर भागवती गङ्गामा स्नान गर्नुभयो भने तपाईँको शाश्वत मनको शुद्धि हुन्छ। यतस्मात् अपरम किञ्चित मनशुद्धिर्न विद्यते, यही भनेको छ त बाबा। मनशुद्धिकरण गर्ने योभन्दा अर्को कुनै शास्त्रै छैन अरे क्या। मानसिक रोगीले समेत सुन्ने शास्त्र मनशुद्धिर्न विद्यते। अब भन्नुहोस्, भागीरथी गङ्गा भन्दा भागवती गङ्गा श्रेष्ठ हुन् कि होइन? हुन् नि है। अझ बुझ्नुहोस्, भागीरथी गङ्गाले तपाईँको शरीरमा भएको मैललाई मात्रै धुलाउँछ, अथवा अहिले त त्यही पनि धुलाउँदैन। जम्मै तपाईँ हामीले मलमूत्र बगाएर त्यो छुन पनि योग्य बनाएका छैनौँ कलियुगका तीर्थहरू। भागीरथीले तनको मैल पखाल्छ भनेदेखि भागीरथीको तुलनामा भागवती गङ्गाले तन मात्रै पखाल्ने होइन। हामीले पाप गर्न हुँदो रहेनछ भन्ने कुराको प्राकट्य गराएर मनको पाप पनि पखाल्छ कसले? भागवती गङ्गाले। भागीरथी गङ्गाले मरे पछाडि मात्रै कल्याण हुन्छ, जिउँदै कसैको कल्याण हुँदैन। तीर्थमा गएर स्नान गरियो भने, भागीरथीमा गएर स्नान गरियो भनेदेखि, तर भागवती गङ्गामा स्नान गर्नुभयो भनेदेखि शुश्रूषुभि तक्षणात्, सुन्ने इच्छा गर्ने बित्तिकै मुक्ति पाइन्छ अरे क्या। अरू त कुरै छोडिदिनुहोस्, त्यो भविष्य भविष्य हो, आउँदै आउँदैन। वर्तमानलाई शुद्धि गराउँछ कसले? भागवती गङ्गाले। हेर्नु, झुकिएर भागीरथी गङ्गामा उर्लिँदो भेलमा पर्नुभयो भनेदेखि तपाईँ मर्नुहुन्छ कि मर्नुहुन्न? झुकिएर भागीरथी गङ्गामा परियो त मरियो, तर झुकिएर यो भागवती गङ्गामा आएर एकछिन यहाँ बसियो त तरियो। तार्ने ठुलो कि मार्ने ठुलो? त तार्ने ठुलो होइन हो। आजका दिनबाट हामी भागीरथी गङ्गामा स्नान गर्दैछौँ। त्यही भएर पिबत भागवतम रसमालयम भन्यो के श्रीमद् भागवतम भने हुँदैन थियो। भागवत सुन्नुहोस् भन्दैन के धर्मशास्त्रले, के भन्छ? पिउनुहोस् भन्छ, पिउनुहोस्। पिबत भागवतम रसमालयम, त्यो पनि एक पटक होइन, पटक पटक। मुहुरहो रसिका भुवि भावुका, मुहुर मुहुर। एउटा फिल्म दुई पटक हेरे पछाडि हेर्न मन लाग्दैन। त यो भागवत जति सुने पनि कुरा त यही हो बाबा। कति ठाउँमा कति पटक भनियो भन्ने व्यक्तिले पनि नयाँ नयाँ कुरो पाइरहन्छ, सुन्ने व्यक्तिले पनि नयाँ नयाँ कुरो पाइरहन्छ क्या। कस्तो शक्ति होला यसमा। त्यही भएर पटक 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 तिमीहरूले सुन्ने गर है भनेर भगवान व्यास स्वरूप भएर बस्नुभएका सुतजी 28औं व्यासहरू हुन्छन्। हरेक मन्वन्तरको द्वापर युगमा आएर एउटा व्यास फेरिन्छन्। व्यास भनेको त पद हो, पद, पदवी हो। कृष्ण द्वैपायन भगवानले प्रादुर्भाव गराउनु भएको यो भागवत। आज तिमीहरूले 6वटा प्रश्न गर्यौ, त्यो प्रश्नको सबै उत्तर यही भागवतमा भएको हुनाले मैले तिमीहरूलाई यही भागवत सुनाउँदछु। ओहो भगवान, भागवतको प्राकट्य कसरी भयो, भागवत भूधरामा कसरी आउनुभयो, यति बुझ्न पाएदेखि अझ हामी आभारी बन्ने थियौँ भनेर भागवतको प्राकट्यका बारेमा चर्चा गर्नुहुन्छ। शौनक ऋषिहरूले प्रश्न गरे सुतजीसँग नैमिषारण्य नाम गरेको क्षेत्रमा। तब सुतजी भन्नुहुन्छ, राम्रो प्रश्न उठायो, पृष्ठभूमि जान्न सकियो भने पो त काम लाग्छ। धेरै ठाउँमा धेरै व्यक्तिहरूले प्रश्न गर्छन् मसँग, हे भगवान, तपाईँले अहिले शुकदेव र परीक्षितको संवाद सुनाउँदै हुनुहुन्छ, तर जुन परीक्षित महाराजले भागवत सुने त्यो कुन भागवत सुने कसरी भन्न सक्नुहुन्छ? परीक्षित महाराजलाई शुकदेवजीले भागवत सुनाउनु भयो, त्यो भागवत अहिले मैले यहाँहरूलाई भन्दैछु भनेदेखि त्यो परीक्षितले के सुने त नि? कोही भन्न सक्नुहुन्छ के सुने परीक्षितले? त्यो बेलाको भागवत के थियो? ल हेर्नुहोस्, विद्वान ब्राह्मणहरू कल्प कल्पको कुरा लिएर आएर टालिदिन्छन्। त्यसकारणले भागवतको प्राकट्य कसरी भयो भन्ने कुराको बारेमा यहाँहरूका बीचमा मैले व्याख्या गर्ने अनुमति मागे। मेरो भगवान कृष्ण जब भूधरा जाने बेला भयो, त्यति बेला पनि देवताहरूले स्तवन गरे। भूधराबाट फेरि गोलोकमा जाने बेलामा पनि उद्धवजीले गएर प्रश्न गर्नुभयो, हे भगवान, हजुर त बाहिर जाँदै हुनुहुन्छ अरे, गोलोकमा जाँदै हुनुहुन्छ अरे प्रभु, हजुर गए पछाडि हजुर हुँदा त यति धेरै उपद्रव भयो भूधरामा, जरासन्ध जस्ता, कंस जस्ता, शिशुपाल जस्ता, पौण्डक जस्ता, हेर्नुहोस् त दिग्बल जस्ता दुराचारीहरूले भूमिको भार अझ अत्यधिक बनाएका छन् भनेदेखि हजुर गएपछि के हाल होला प्रभु? कि मलाई पनि लैजानुहोस्, होइन भनेदेखि यस्तो जिम्मेवारी मलाई दिएर तपाईँ जान पाउनुहुन्न। उद्धवले भन्नुहुन्छ क्या। हो, त्यो बेलामा भगवान कृष्णले उद्धवलाई दिएको ज्ञान, दिएको प्रसङ्ग, आफ्ना सम्पूर्ण शक्तिहरू भगवान कृष्णले भागवतलाई छोड्नुभयो, भागवतमा प्रदान गर्नुभयो र तिमीले यसको संरक्षण गर भनेर भगवान परमधाम जानुभयो। तर उद्धवजीले आफूले प्राप्त गरेको ज्ञान अरूलाई बाँड्न सकेनन्। पुस्तके निहितं विद्या परहस्ते गतं धनम। पुस्तकमा निहित भएको विद्या र अर्काको हातमा गएको धन काम छैन, चाहिने बेला काम छैन क्या। पुस्तकमा त छ त नि भागवत, तपाईँको घरानी भागवत होला, तपाईँको घरानी गीता होला, उसको घरानी होला, उसको घरानी होला, यहाँ नभएपछि त्यहाँ भएर के काम? तपाईँले मलाई 5 लाख रुपियाँ उधारो दिनुभएको थियो, जहिलेसम्म मैले फिर्ता गर्दिनँ त्यो तपाईँको होइन क्या। अर्का हातमा गइसक्यो भने मलाई पाइँदैन, कार्य आँट्यो, उसलाई 2 लाख रुपियाँ दिएको लिनुभयो, र मैले भागवत लगाउने अठोट गरेको छु, तैँले फिर्ता गर भनेदेखि मान्दैनौ, गयो अब त फुस्क्यो। त्यही भएर आफैमा भएको मात्र के हो, त्यो ज्ञान हो, बाहिर भएको ज्ञान भएन। घरमा सबैका घरमा भागवत छ, गीता छ, तर त्यो भएर के काम? हुन त फेरि हुँदै नहुनु मामा भन्दा कानो मामा बेस भन्छन् नि, त्यसले पनि काम त गर्छ है। फेरि हिङ नभए नि हिङ भएको टालो भन्छन् नि, राख्नुहोस्, फेरि उपेक्षा गरेको चाहिँ होइन। मेरो भगवान भूधराबाट बाहिर जाने बित्तिकै अब विचार गर्नुभयो, ओहो मैले उद्धवजीलाई भागवतको ज्ञान दिएको, यो भागवत तिमीले आश्रय गरिराख, यसको प्रचार प्रसार गर, जनजनमा यसलाई फैल्याऊ भनेको त आज भागवत जसको तस घरमा कपडाले बेरेर राखेका छन्, के काम भयो र? भागवतलाई उजागर गर्नु पर्यो। भगवानले एउटा दिव्य लीला रच्नुभयो। हेर्नु, त्यो लीला के भन्नुहुन्छ भने, राधा रानीको सबैभन्दा प्रिय एउटा चरा थियो, त्यसको नाम थियो सुक। सुगा हुन्छ नि सुगा, जति बेलामा पनि अहिलेकाले कुकुर लिएर हिँडे जस्तै, बिरालो लिएर हिँडे जस्तै राधा रानीले सुगा लिएर हिँड्नुहुन्थ्यो। कहिले यहाँ बस्थ्यो, कहिले यहाँ बस्ने, कहिले यहाँ बस्ने, कहिले कहाँ कहाँ बस्ने, खाँदा पनि सुत्दा पनि पिउँदा पनि जति बेला पनि त्यो सुगाले नछोड्नेवाला सुगा हेर्नु। भगवान कृष्णले एकपल्ट गएर राधा रानीलाई, हे राधा रानी, आज कलियुग लागेको छ, कलियुग लाग्ने बित्तिकै मानिसहरूको मन धर्ममा लाग्दैन, सबै अधर्मी भएका छन्, पाखण्डी भएका छन्, दुराचारी भएका छन्, कसैले कसैले भनेको पनि मान्दैनन्, हे बाबु यसो गर्नु हुँदैन, हे नानी यसो गर्नु हुँदैन भन्दा पनि मान्दैनन्, खाने र लाउनेमा मात्रै, मोज मस्ती गर्नेमा मात्रै मानिसहरूको दिनचर्या बितेको छ। हेर्नु, त्यो त पशु पन्छीले पनि गरेका छ, गरेका छैन। ओहो, यिनीहरूमा अब दिव्य ज्ञान दिनका लागि, धर्मको बारेमा महिमा बताउनका लागि के गर्ने होला? तिमीले मान्छौ भनेदेखि तिम्रो यो प्यारो सुगालाई पृथ्वी तलमा पठाउनु पर्यो। यो गएर अब भूधरामा धर्मको परिचर्चा गर्नेछ, भागवतको महिमा बताउनेछ।
यसलाई पात्र बनाउनु पर्यो, हुन्छ कि हुँदैन? पहिले त राधा रानी नै मान्नु भएन, बल्ल बल्ल भगवान कृष्णले बनाउनु भयो। अब ठिक छ, मैले त येनकेन प्रकारेण योसँग वियोग सहुली, तर मेरो सुगा मान्छ कि मान्दैन उसलाई गएर भन्नुहोस्। गएर कृष्ण भगवान त्यो सुगासँग, हे बाबु तिमी भूधरामा अवतरित बन्नु पर्यो, तिमीले भागवतको जताततै विस्तार गर्नु पर्यो, प्रचार गर्नु पर्यो बाबु, जाऊ है भन्दा हो प्रभु म त जाँदै जाँदैन। किन? यदि म भूधरामा ओर्लिएँ भनेदेखि भगवान हजुरको मायाले गर्दा मलाई समातिदिन्छ। अघटत घटना पटियसी माया, हे भगवान यो मायालाई मैले कसै गरी पनि छल्न सक्दिनँ, त्यसकारणले प्रभु म त जान्न। के भनेका हौ? म तिमीलाई अहिले वचन दिन्छु, मेरो मायाले तिमीलाई छुने छैन, जाऊ। ठिक छ त नि, यदि त्यसो भन्नुहुन्छ भनेदेखि प्रभु म भूधरामा अवतरित बन्ने छु भनेर यसरी सुगालाई पनि भगवान कृष्णले के गर्नुभयो, एउटा लीलामा समेट्नुभयो। अब यो लीला चलाउनका लागि नारद मुनिलाई पनि बोलाउनुहुन्छ, हे नारद मुनि, अब तिमीले एउटा दिव्य काम गर्नु पर्यो। भूधरामा सुगा सुखदेव भएर अवतरित हुँदैछन्, यी सुखदेवले भागवतको प्रचार गर्नेछन्, भागवतको महिमा बताउनेछन्। तिमीले जसरी भए पनि अब एउटा सहयोग गर्नु है भन्ने बित्तिकै नारद मुनिले विचार गर्नुभयो, ओहो यो त महान कार्यमा हजुरले मलाई पात्र बनाउनु भयो, मैले अभिनय जे गर्नुपर्नेछ म गर्दछु। तत्कालै वीणा बजाउँदै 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 आउनुभयो। पहिला ब्रह्मलोकमा जानुभयो। नारायण श्रीमन्नारायण नारायण। नारद मुनिको मुखार बिन्दुबाट एउटै मात्रै आवाज निस्कन्थ्यो, त्यो के हो? नारायण नारायण बाहेक अरू केही पनि नभन्ने। ब्रह्मलोकमा जाने बित्तिकै ब्रह्माजी नारायणका बाबा हुनुहुन्थ्यो, नारद मुनिका बाबा ब्रह्माजी। ब्रह्माजी हुनुहुन्थेन, सावित्रीसँग गफ गर्नुभयो, आमासँग गफ गर्नुभयो। कैलाशमा जानुभन्दा पूर्व वैकुण्ठ धाममा जानुभयो। विष्णु भगवानकै अर्धाङ्गिनीसँग शक्ति स्वरूपा माता लक्ष्मीसँग पनि भलाकुसारी गर्नुभयो। सारा भूमण्डल हेर्दै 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 सम्पूर्ण लोकहरूलाई परिभ्रमण गर्दै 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 स्वयं भगवान नारद हेर्नु पुग्नुभयो कैलाश धाममा। कैलाश धाममा कस्तो बेलामा पुग्नु भएछ भनेदेखि भगवान भोलेनाथ कहीँ कतै गएको बेलामा नारद मुनि नारायण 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 भन्दै पुग्नुहुन्छ। पार्वती नानीले थाहा पाउनुभयो, ओहो आज नारद जस्ता परम भक्त, विश्वका अनन्य भक्त आज मेरो कुटीमा आएका छन्, कैलाशमा आएका छन्, यसलाई दिव्य स्वागत गर्नु पर्यो भनेर दिव्य आसनमा राख्नुहुन्छ। अनि आफूले गर्नुपर्ने आतिथ्यता सम्पूर्ण सत्कार गरिसके पछाडि बल्ल सोध्नुहुन्छ। घरमा कोही पाहुना आयो भने अत्यन्त पत्त होइन कति कामले आएकोस् भन्ने होइन क्या, जो आए पनि पहिला आसन दिनुहोस्, फलजल केही प्रदान गर्नुहोस्, अनि मात्र सके त उसैले भनोस्, नभए नि बल्ल आफूले सोध्ने हो के कामले आएको थिइस् भनेर। आज लज्जित भएर माता पार्वतीले नारद मुनिलाई सोध्नुहुन्छ, बाबु आज मेरो प्रणकुटीलाई तिमीले पवित्र पारिदियौ। भगवान र भक्त बराबर हुन् अरे, बुझ्नुहुन्छ। स्वयं भगवान कृष्णले बताउनु भएको छ, अहं भक्ता पराधीनो, म भक्तको अधीनमा छु। भगवान समेत भक्तको अधीनमा छन् अरे। त्यसकारण पनि भक्त भन्नु र भगवान भन्नु सबै बराबर हुनु। भक्तको दर्शन गरियो भनेदेखि भगवानको दर्शन गरियो। त्यही भएर पहिला पहिला भक्तहरू तीर्थ घुम्नलाई कहाँ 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 घुमेर आउँथे, अन्तिममा घर आइसकेपछि पाती लाउन जाने भन्थे नि।
त्यसलाई देखियो, त्यसलाई छोइयो भने पनि अलिकति लाभांश आफूलाई मिल्ने भएको हुनाले पाती लाउने भन्थे। किन सारा तीर्थ घुमेर आए त, सारा देवताको दर्शन गरेर आए त, त्यो अंश आफूलाई मिलोस् भनेर क्या। भक्त भनेका त्यस्ता हुनुहुन्थ्यो। माता पार्वतीले प्रश्न गर्ने बित्तिकै अब भगवानका भक्त नारद मुनिले भन्नुहुन्छ, हे आमा, ब्रह्मलोकमा गएँ, मेरा बा र आमा सावित्री र ब्रह्माको बिचमा पनि कहिलेकाहीँ खाटाखुट्टा हुँदो रहेछ क्या। गृहस्थी जीवनमा श्रीमान र श्रीमतीका बिचमा झैझगडा हुनु, एकले अर्कालाई कुरा लुकाउनु, कुरा चपाएर बोल्नु, सबै कुरा आन्द्रा भुँडा नखोल्नु हुँदो रहेछ। हेर्नुहोस्, मैले मेरा बा र मेरा आमाका बिचमा पनि त्यस्तो देखेँ। त्यस पछाडि म वैकुण्ठ धाममा गएँ। वैकुण्ठ धाममा जाँदा पनि विष्णु भगवान र लक्ष्मीका बिचमा पनि केही गुढ कुरा रोकेको देखेँ मैले। ओहो, देवताहरूमा यस्तो भएदेखि मनुष्य जगतमा कस्तो होला भनेर म त भूधरामा ओर्लिएँ। त्यहाँ गए पनि त्यस्तै, त्यहाँ गए पनि त्यस्तै, त्यहाँ गए पनि त्यस्तै, हरेक गृहस्थीमा सबै कपटी हुँदा रहेछन्। म त घुम्दै घुम्दै यहाँ आइपुगेँ के अरे माताजी, तपाईँहरूको बुढाबुढीको के छ त नि चाल चलन सोध्नुहुन्छ के? कि भोलेनाथले पनि तपाईँलाई केही कुरा लुकाउनुहुन्छ र भनेर प्रश्न गर्ने बित्तिकै माता पार्वती भन्नुहुन्छ, ए बाबु के भनेका हो, मेरो भगवान भोलेनाथ अहिलेसम्म मलाई केही कुरा लुकाउनु भएकै छैन। केही कुरा आज कहीँ भक्तले रुद्र लगाएको छ, म त्यहाँ जाँदैछु, तिमी एकछिन है यो कैलाशको जिम्मेवारी तिमीले सम्हाल भएर क बहादुर कहाँ जानुहुन्छ, ख बहादुर कहाँ जानुहुन्छ, आज के प्रसाद कहाँ आउनु भएको छ हेर्नु, बलरामजी कहाँ। भोलेनाथले सब कुरा नलुकाइकन भन्ने भगवान भोलेले, मेरो भगवान भोलेलाई तिमी अरू देवताहरूसँग तुलना गर्छौ, मनुष्य जगतमा भएका मानिसहरूसँग मेरो भगवान भोलेनाथको तिमी तुलना गर्छौ, मेरो भगवान त्यस्तो हुनुहुन्न भन्ने बित्तिकै होइन, हजुरलाई त्यस्तो लागेको मात्रै हो, कम कपटी छन् भोलेनाथ। देखाउने एउटा रूप हुन्छ, लुकाउने अर्कै रूप हुन्छ। भगवान भोलेनाथले पनि आमा तपाईँलाई कति कुरो लुकाछन् लुकाछन् भन्दै बनाएको छन् अहिलेसम्म, थाहा छ भन्नुहुन्छ क्या? होइन बाबु, तिमीलाई त्यस्तो लागेको हो, भगवानले अहिलेसम्म केही पनि लुकाउनु भएको छैन। पक्का हो त? हो के हो? कसम खाम मैले। लौ त एउटा प्रश्न गर्छु, त्यसको उत्तर दिनुहोस् है त आमा। नारद मुनिले घुमाउँदै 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 पार्वतीलाई सोध्नुहुन्छ, तपाईँको भोलेनाथले गलामा मुन्डमाला लगाउनु भएको छ नि, मुन्डमाला, टाउकै टाउकाको माला, ती टाउकाहरू कसका हुन् थाहा छ तपाईँलाई? सोध्नुभयो क्या। ज्या, मेरो भगवान्ले त त्यो त भन्नु भएन नि मलाई, देख्नुभयो? हो सबै कुरा भन्छन् भन्नुभएको थियो नि, भन्दैनन्, कपटी हुन्छन्, कतिपय कुराहरू त भन्दै भन्दैनन्, ए तपाईँलाई थाहै रहन्छ। झगडाको बिउ रोपिदिनु भयो, नारायण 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 भन्दै त्यहाँबाट निस्किहाल्नुभयो। अब माता पार्वतीलाई त्यति भए पुगिहाल्यो। त्यही भएर अर्काको कुरा सुन्ने परिवार बिग्रन्छ क्या। तेरी बुहारी नि, तेरी छोरी नि, तेरी सासु नि भन्न थालेपछि बिग्रियो कि बिग्रिएन? कहिलेकाहीँ आफैले सुनेको कुरा त सत्य हुँदैन, आफैले देखेको कुरा त सत्य हुँदैन, अनि अर्काको कुरा सुनेर घर भाँड्ने तपाईँ हामी हो कि होइन? नारद मुनि भण्याउनु भयो, जानुभयो। अब माता पार्वती त्यति बेला कैलाशमा आफ्नो महलमा हेर्नु, कोपागृह भन्ने एउटा कोठा हुन्छ। वास्तुशास्त्र अनुसारले घर बनाउने हो भनेदेखि बुझ्नुहुन्छ, कोपागृह। रिस उठेको बेलामा, क्रोध बढेको बेलामा, वैरमनस्यता जागृत भएको बेलामा बस्ने कोठा हो त्यो। त्यहाँ गएर बन्द भएर भित्रबाट चुप लाएर बस्नुभयो फेरि माताजी त हेर्नुहोस्। अनि नन्दी भृङ्गीहरू सबैलाई भनेर ल भोलेनाथ आयो भनेदेखि म यहाँ छु नभन्नु, खै कहाँ जानुभयो भन्नु भनिदिनु भयो चाहिँ। भगवान भोलेनाथ अब जानुभयो, कुन कार्य सम्पन्न गरिसकेर कैलाशमा जाने बेलामा अरू बेलामा माताजी सुनको कमण्डलु लिएर आउनुहुन्थ्यो, भगवानको पाद प्रक्षालन गर्नुहुन्थ्यो। आज निरञ्जन अलैक भन्नुहुन्छ, आउँदै आउँदैन। पार्वती बोलाउनुहुन्छ, उता कुम ठोकेर बसिन्छन् उहाँ गोपागृहमा, सुनेको नसुने गरी भन्छन् नि, त्यसरी बसेकी छन्। ए नन्दी, ए भृङ्गी, खै तिम्रो माताजी खै पार्वती कहाँ गइन्? खै प्रभु हामीलाई त केही पनि थाहा छैन। होइन मलाई ढाँट्छौ, भन कहाँ गई? प्रभु हामी सत्य बोल्दैछौँ, केही थाहा छैन। भन न भन। खै नारद मुनि आएका थिए, दुईटाको बिचमा भलाकुसारी भएको थियो, त्यस पछाडि भित्र प्रवेश गर्नुभएको, बाहिर निस्कनु भएकै छैन। ए पक्कै कोपागृहमा हुने जानुहुन्छ, गएर भित्र चुकुल्ला छ गरे, बाहिर ढोकामा ढक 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 गर्नुहुन्छ। ए प्रिया, ए कल्याणी, ए शोभने, ए पारू, ढोका खोल, जाऊ तिमीसँग बोल्दिनँ। भित्रबाट फेरि आवाज आउँछ क्या, ए ढोका त खोल, ऊ जाऊ कपटी, के कुरा गर्छ तिमी मसँग? के भयो? नारद मुनि आथे आथे नि, किन चाहियो तपाईँलाई? हेर्नुहोस्, घरमा श्रीमतीको अवस्था कस्तो छ भन्ने कुरा प्रवेश गर्ने बित्तिकै थाहा हुन्छ, अनुहार हेरेर थाहा हुन्छ, बोली वचनले थाहा हुन्छ, खाना पस्किने बेलामा भाँडा ढाङ्ग्रे ढुङ्गुढुङ गर्छन्, हेर्नुहोस् थाहा हुन्छ कि कस्तो बोर्ड छन् भन्ने कुरो। मेरो भगवान अन्तर्यामी हुनुहुन्थ्यो, थाहा पाउनुहुन्छ। ए माया, के भयो ल भन त, के त्यस्तो व्यवहार गरे जो तिमी मसँग रिसाउँछौ? अर्काको कुरा सुनेर पनि कहिल्यै श्रीमानसँग रिसाउनुहुन्छ? जसले अरूको कुरा सुन्यो नि त्यसले आफ्नो जीवन पनि बिगार्यो, आफ्नो जीवन साथीको जीवन पनि बिगार्यो, घरको परिवारको पनि सुख शान्ति त्यसले लिएर गयो। तिमी त देवी हौ, सहनशीलताको प्रतीक हौ, कल्याणी हौ, शोभनी हौ, मृडानी हौ, रुद्राणी हौ, शिवानी हौ। न इच्छा मोक्षैको रहर न कुनै धीर धनको, न केही जान्ने चाह सुख शैलवा चैन मनको। त्यसैले यो मागे जननी मेरो जुनी मेरो बितिरहोस्, शिवानी रुद्राणी शिव शिव भवानी जपिरहोस्। हे कल्याणी, हे शोभने, हे भद्राणी, हे रुद्राणी, जसको अनुकम्पाले आज मैले देवादिदेव महादेवको विभूषण लगाएको छु, त्यस्तै जगत जननी माता रिसाएको कति पनि सुहाउँदैन। के भयो? जाऊ कपटी, तिमीसँग म बोल्दै बोल्दिनँ, फक्याउँछौ फेरि फुटल्याउँछौ मसँग, फकाउँछन् के? के भयो त भन। तिमीले अहिलेसम्म मैले केही ढाँटेको छैन, सबै कुरा तिम्रो अगाडि भनेको छु भन्थ्यौ नि, तिमी पनि कपटी रहेछौ, तिमीले पनि ढाँट्दा रहेछौ, तिमीले नि मनमा कुरा लुकाउँदा रहेछौ। के लुकाएँ मैले ल भन त? मैले त केही लुकाएँ जस्तो लाग्दैन भन्नु त बोलेन। ए अझ त्यसो भन्नुहुन्छ। त्यो गलामा लगाएको माला, मुण्डमाला, ती मुण्डहरू कसका हुन् ल भन्नुहोस् भएर सोध्ने बित्तिकै मेरो भगवान खेती त्यति हाँस्दै भन्नुहुन्छ, यही त हो नि, तिम्रो र मेरो प्रेमको पराकाष्ठा भनेको नै यो माला हो। तिमीले जति पटक जन्म लियौ, जति पटक जुन रूपले तिमी आयौ, संसार छाडेर गयौ, त्यो मुण्डलाई मैले यहाँ एकत्रित गर्दै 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 माला तयार भयो। यी सबै तिम्रै मुण्ड हुन्। तपाईँ चाहिँ कहिल्यै नमर्ने, सधैँ जस्ताको तस्तै बन्ने। मैले यति धेरै मुण्ड धारण गरेँ, मैले मैले यति धेरै जन्म लिइसकेँ। रिस उठ्छ क्या झन्, के तिमी जस्तै म पनि अमर रहन सक्दिनँ। अबदेखि त मलाई यो मालामा अर्को मुण्ड यदि नगाँस्ने हो भनेदेखि मलाई पनि जुन च्यवनप्रास तिमीले खाएका छौ, जुन अमरत्व प्राप्ति हुने वस्तु तिमीले प्राप्त गरेका छौ, त्यही मलाई देऊ। तब भोलेनाथ भन्नुहुन्छ, आमा यदि तपाईँ म जस्तै अमर बन्न चाहनुहुन्छ भनेदेखि हजुरले पनि एउटा बुटी खानुपर्छ, बुटी पिउनुपर्छ, खाने पनि होइन, पिउनुपर्छ। त्यो पिउनु भयो भनेदेखि तपाईँ पनि अमर बन्नुहुन्छ। त्यसो भएदेखि त्यो बुटी मलाई पिलाइदिनुहोस्। त्यो बुटीको नाम के हो? पिबत भागवतम रसमालयम, रसै रसले युक्त भएको भागवत रूपी बुटी अमृत यदि पिउनु भयो भनेदेखि तपाईँ कहिले पनि मर्नु पर्दैन। भागवती गङ्गाले संरचना बनाउँछिन्, भागीरथी गङ्गाले संरचना बिगार्दछिन्। हो कि होइन? गङ्गा उर्लिएर आएको बेलामा कतिका घर गए, कतिका घडेरी गए, कतिका जमिन गए। बर्सात भएर बढेको बेलामा गङ्गा उर्लिएर आउँदा बिगार्ने हुन् कि होइन? भागीरथी गङ्गाले संरचना बिगार्दछिन् भनेदेखि भागवती गङ्गाले संरचना बनाउँछिन्। आज भागवतको आश्रय लिएर स्कुल बनेन कि, हस्पिटल बने कि बनेन कि, पुम्दी भुम्दीको त्यो कोट बनेन कि, यता सराङकोटको त्यो अर्को एउटा गणेशको मन्दिर बनेन कि, यहाँ अर्को काउकोटमा अर्को के बनेन कि, ल हेर्नुहोस् त। भागवती गङ्गाले बनाउँछ, भागीरथी गङ्गाले बिगार्छ। त्यस कारणले हे देवी, हे भगवती, आज तिम्रो जीवन बनाउनका लागि, तिमीलाई अमरत्व प्रदान गर्नका लागि यो भागवत भन्दा श्रेष्ठ केही पनि छैन। मैले यही सुनेका कारणले गर्दाखेरि म मर्नु पर्दैन, मैले अमरत्व प्राप्त गरेको छु, मैले अमृत पान गरेको कारणले गर्दाखेरि। त्यसो भएदेखि त्यो अमृत मलाई पनि खुवाऊ। तिमी मात्रै खाने, तिमी मर्नै नपर्ने, मैले चाहिँ यति धेरै पटक मर्नु पर्ने भन्ने बित्तिकै अब भगवान भोलेनाथले भन्नुहुन्छ, हे नानी, यो त अमर विद्या हो, जो पाए त्यसले सुन्न सक्दैनन्, सुन्न लाए हाई आउँछ, निद्रा लाग्छ, मन दिग्भ्रमित हुन्छ, इन्द्रियले सुन्न दिँदैनन् अरे के बुझ्नुहुन्छ? देवताहरूले समेत भागवत घरमा लगाउन दिँदैनन्। यसले भागवत लगायो भनेदेखि यो इन्द्रासनमा आइपुग्छ, हामी भूधरामा मनुष्य भएर ओर्लाउनु पर्छ। त्यति डर हुन्छ देवताहरूलाई समेत। त्यस्तो भागवत सुन्ने इच्छा गर्छौ तिमी? होइन प्रभु, म सुपात्र बन्छु, तर हजुरले मलाई सुनाउनै पर्छ। त्यसो भएदेखि 7 दिनसम्म सप्ताहको विधिले म तिमीलाई कैलाशमा भागवत सुनाउँछु। यो भागवत जो पाए त्यसले सुन्न पाउँदैनन्, यो अमर विद्या हो। तिमी सुपात्र बन्छौ भनेदेखि म कथा भनिरहन्छु, यो समाधि ज्ञान हो। म आँखा खोलेर कथा भन्दिनँ, आँखा चिम्म गरेर भागवत भन्दै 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 जान्छु, तिमीले सुन्दै सुन्दै जानु। तिमीले सुने कि सुनेनौ भनी थाहा पाउनका लागि मैले बेला बेलामा जय जय एकार गर्छु, तिमीले जय जय भन्दै जानु। सुन्यौ भन्दा अँ भन्नु, सुन्यौ भन्दा अँ भन्नु, कुरा बुझ्यौ भन्दा अँ भन्नु, भन्नुपर्छ क्या। आँखा चिम्म गरेको सुने कि सुने के थाहा। लौ त नि प्रभु, हजुरले जे भन्यो म त्यही गर्नेछु। कसी कसाउ बनाउनु भयो माता पार्वतीलाई। अब भगवानले विचार गर्नुभयो, कैलाशमा पार्वतीलाई भागवत सुनाउनु पर्यो भनेर पहिला स्थल शुद्धिका लागि भगवानले पहिला नन्दी, भूत, प्रेत सबैलाई बोलाएर थल शुद्धि गराउन लाउनुभयो। त्यही बेलामा अघि भगवान कृष्णले लीला गर्ने बेलामा समन्वय गरेर पठाउनु भएको सुका, त्यो सुगाको कथा बुझ्नुभएको छ? सुगीको रूप धारण गरेर शुकदेव प्रादुर्भाव हुनुभन्दा अगाडि एउटा सुगाको पोथी वर्ग क्या भएर ठ्याक्कै कैलाश पर्वतमा आइछन्। हेर्नु त सुगा एउटा रुखमा गुण बनाएर भर्खरै त्यो गुणमा अन्डा पारेकी, अनि अन्डा पारेर त्यो अन्डालाई ओथर्नी भन्छन् नि, कोरल्नी भन्छन् नि, कोरलेर बसिरहेको बेलामा भगवानले अब भागवत आरम्भ गर्ने बेला भयो भनी जानेर अरू कसैले पनि सुन्न हुँदैन, तिमीले मात्रै सुन्ने हो। डमरू बजाउनु भयो, शङ्ख बजाउनु भयो, डिमिमिम्म गर्ने बित्तिकै भूत पनि भागे, प्रेत पनि भागे, नन्दी पनि भागे, सबै त्यहाँबाट बाहिर बाहिर भागे। हेर्नु चराचुरुङ्गीहरू सबैजना भागे। त्यो रुखमा बसेकी सुगी पनि अन्डालाई त्यहीँ छोडेर भागिन्। अब कथा आरम्भ भयो। भगवान भोलेनाथले भागवत कथा भन्नुभएको छ। सुन्ने एक मात्रै पार्वती, अरू कोही छैन त्यहाँ। अर्को कसले सुन्यो? अन्डाले सुन्यो। अन्डाले। अन्डाभित्र पनि के हुन्छ? जीव हुन्छ। हुन्छ कि हुन्न होला? भागवतको उष्णता, भागवतको करुणा, भागवतको मुदिताले, भागवतको वात्सल्यद्वारा त्यो अन्डा प्रस्फुटन भयो। अन्डाबाट एउटा सुगा बाहिर निस्कियो। कथा चलिरहेको छ। एक दिन भयो, दुई दिन भयो, तिन दिन भयो, चार दिन भयो, पाँच दिन भयो, छ दिन भयो। हेर्नु भगवान भोलेनाथले भागवत भन्नुभएको छ आँखा चिम्म गरेर। माता पार्वतीले कथा सुन्दै सुन्दै आउनु भएको छ। बुझ्यौ नानी? अँ। बुझ्यौ? अँ। फेरि जय जयकार गर्नुहुन्छ, माताले जय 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 भन्दै आउनुहुन्छ। हेर्नु सातौँ दिनको दिनमा वेदान्तको प्रसङ्ग चल्ने बेलामा कैलाशको पर्वत फागुन महिनामा कथा भन्दै हुनुहुन्थ्यो भगवान भोलेनाथले पार्वतीलाई। मन्द मन्द चिसो हावा चल्यो। भगवानले वेदान्तको कुरा गर्ने बित्तिकै माताले कुरा बुझ्नु भएन। त्यही भएर कथा सुन्ने बेलामा मन एकाग्र भएन भनेदेखि बुझिँदैन। के भनेका हुन्, के भनेका हुन्। त्यही बेला एउटा मान्छे आउँछ, त्यही बेला एउटा मान्छेले के काम गर्न लागेको हुन्छ, ध्यान उता गयो, प्रसङ्ग छुट्यो। सुन्दा सुन्दै भुसुक्क निदाइछन्। या देवी सर्वभूतेषु निद्रा रूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। निद्रा भनेको समाधिको स्थिति हो। निद्रा समाधि स्थिति भन्छ। निद्रा लाग्यो बेला केही कुराको पिर छ, कति आनन्द, त्योभन्दा सुख, त्योभन्दा आनन्द केही छ? छैन। परम आनन्दको निद्रा लिइरहेकी छन्। भगवान भोलेनाथले कथा भनिरहेको भएको बेलामा बुझ्यौ पार्वती भनेर सोध्नुहुन्छ। अब नानी त सुतेकी छन्, कसरी अँ भन्नु र कसरी हँ भन्नु र। त्यो रुखमा भएको सुगा त्यसले विचार गर्यो, ओहो योभन्दा अगाडि यी आमाले अँ अँ भन्दै गएकी छिन्, आज आमा सुतेकी छन्, यिनले अँ भनिनन् भनेदेखि भगवान्ले आँखा खोल्नुहुन्छ, कथा पुरै सुन्न पाइँदैन। यिनले त पाइनन् पाइनन्, मैले त सुन्न पाउनु पऱ्यो नि त। त्यो सुगाले नि त सुरुबाटै सुन्दै आएको छ कि होइन? बुझ्नुभयो? उसले पनि के गर्यो भनेदेखि अब आमाको ठाउँमा आमाकै स्वर निकालेर अँ अँ भन्न थाले। हेर्नु सुगाले। अनि कथा सक्यो। सातौँ दिनका दिनमा फेरि शङ्ख घण्टा बजाउनुहुन्छ, डमरू डिबिम्म गर्नुभएको त बल्ल आँखा मिल्दै पार्वती उठ्छिन् के, ए भोलेनाथ प्रभु के भयो, प्रसङ्ग त त्यहाँनिर रोकिया थियो नि त भएर सोध्ने बित्तिकै ए बाबा कथा सकियो, तिमी मसँग प्रश्न गर्छौ, के भयो भनेर सोध्छौ, सकियो नि नानी कथा त। होइन प्रभु म त निदाइछु क्यारे। त्यसो भएदेखि त बिच बिचमा अँ अँ भन्नेवाला, हँ हँ भन्नेवाला को हो त? त कोही न कोही अर्को व्यक्ति पनि हुनुपर्छ यहाँ कथा सुन्ने। म त सोचेको थिएँ तिमी मात्रै हौली भनेको त यहाँ त रहेछ है कोही सुन्नेवाला। को हो त? त्यसले मेरो अमर विद्या सुन्यो, अब त्यसलाई मार्नुपर्छ, त्यो पनि अमर हुने भयो। पिर पर्यो। फेरि हातमा शङ्ख लिनुभयो, त्रिशूल लिनुभयो, डम्बरी बजाउनु भयो, शङ्ख बजाउनु भएको भुम गर्ने बित्तिकै त्यो रुखको हाँगाबाट गुणबाट भुरुरुरुरु परे त्यो सुका दौडिहाल्यो हेर्नु उडेर, यसले रहेछ सुनेको, यसलाई म मार्दछु भनेर कैलाशबाट सुगाको पछि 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 भोलेनाथ दौडनु भयो। कस्तो बेलामा आउनुभएछ भनेदेखि यता हेर्नु भूधरामा पृथ्वी तलमा शमीपास नाम गरेको प्रणय कुटीमा सरस्वती नदीका तटमा व्यास नाम गरेका मुनि तप गर्नका लागि जानुभएको हेर्नु। तपस्या गरिरहेको बेलामा, जप गरिरहेको बेलामा नदीको रहमा केही माछाहरू, भाले माछा, पोथी माछा, मुख जोडाजोड गरेका वरिपरि भूषणा माछाहरू घुमिरहेका, त्यो देखेर माया मोह जागेछ। गृहस्थी जीवनमा सन्तति भएनन् भनेदेखि त्यो गृहस्थीको के मजा भयो र? बरु जीवन एक्लै ठिकै थियो, एउटाबाट दुईटा भइयो, दुईटाबाट तिनटा भइएन भनेदेखि जीवान्त धिक्कार हुँदो रहेछ, निरस हुँदो रहेछ। हे भगवान, हे परमात्मन, हे परमात्मन, मेरा पनि सन्तति यस्तै भएदेखि वरिपरि बाबा हजुर बाबा भन्दा कति आनन्द आउँथ्यो गृहस्थी जीवनमा भनेर मनमा त्यो सोचिरहेको बेलामा बुझ्नुहोस् है, त्यो सुगा भुरुरुरुरुरुरुरुरु र दौडँदै दौडँदै उड्दै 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 ठ्याक्कै नदीनेरि आउने बेलामा पछि पछि भोलेनाथ, अघि अघि सुगा। भगवान कृष्णले लीला रच्नु भएको ठ्याक्क नदीमा सरस्वतीका तटमा आउने बेलामा त्यो सुगाले आफूभित्र भएको ओज र तेज प्राण शक्ति स्वयं व्यास मुनिभित्र प्रवेश भएर त्यो त्यही अन्तर्ध्यान भएर गयो। भोलेनाथ आउनुभयो, ए व्यास, एउटा चोरलाई यता अगाडि दौड्दै गरेको देख्यो तिमीले? के चोर हो, को चोर हो? एउटा पंक्षी छ सुगा, जसले मेरो अमर विद्या चोर्यो, त्यसलाई देख्यौ? किन प्रभु? म त्यसलाई मार्न चाहन्छु। ए बाबा, जसले अमर विद्या चोर्यो, अमर विद्या ग्रहण गर्यो, त्यसलाई पनि मार्न सक्नुहुन्छ तपाईँले? अब ऊ त अमर भयो त बाबा, सक्नुहुन्न। भल्यास हुनुभयो र जानुभयो को? भगवान भोलेनाथ। अब यता व्यास नाम गरेका मुनि हेर्नु, सन्तान प्राप्तिका लागि मोहित हुनुभयो र एउटा अग्निशालामा बसेर अग्निको अगाडि बसेर अग्नि मन्थन गरिरहनु भएको बेलामा घृताची नाम गरेकी अप्सरासँग उहाँको दृष्टिपात भयो र उनलाई सम्झँदै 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 अग्नि मन्थन गरिरहेका बेलामा त्यहीँबाट शुकदेव भगवानको प्राकट्य भयो। जय बोलो शुकदेव भगवानको। सुगा जस्तै भएको हुनाले पनि उहाँलाई शुकदेव भनेका छन्। धर्मशास्त्रमा धेरै शास्त्रमा धेरै प्रकारले व्याख्या गरेको छ शुकदेवको प्राकट्यको बारेमा। मैले यो जो भने त्यो ब्रह्म वैवर्त पुराणको र स्कन्द पुराणको देवी भागवतको प्रसङ्ग ल्याएर भागवतलाई जोडिरहेको छु मैले। यसरी शुकदेव प्रकट्य हुने बित्तिकै परिवारको मोह पनि छैन, आमाको माया पनि छैन, बाबाको माया पनि छैन, घर गृहस्थी छोडेर अब उत्तिखेरै वनतिर लागे हेर्नु, जङ्गलतिर लागे, वानप्रस्थी भएर सन्यासी भएर हिँडे। ए बाबु पखन, तिमी प्राकट्य नहुँदै, प्रादुर्भाव नहुँदै जन्म लिने बित्तिकै बाबा पनि नभनिकन आमा पनि नभनिकन हिँड्छौ, पख बाबु भन्दै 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 हिँडे हेर्नु। एक पटक पछाडि फर्किएर हेरेनन् शुकदेवले। विरक्त भयो मन, घरमा फर्केर आउनुभयो। घरमा फर्केर आएर हेर्नु, मन विरक्त भइरहेका बेलामा एउटा वेदबाट चारवटा वेद बनाउनु भयो। वेदको विस्तार गरेको हुनाले उहाँको नाम रहन गयो के वेद व्यास। अनि 17वटा पुराण बनाउनु भयो, 17वटा। त्यति गर्दा पनि मनमा खिन्न भइरहेको बेलामा एकपटक फेरि त्यही सरस्वती नदीका तटमा बसिरहनु भएको थियो। खिन्न मुद्राले छोरालाई सम्झँदै, कल्पना गर्दै, पिर मान्दै मान्दै, आज म जस्तो व्यक्तिलाई त पुत्र वियोगले गर्दाखेरि यस्तो दुःख दिँदो रहेछ भनेदेखि संसारमा पुत्रका कारणले दुःख पाउने कति आमा बाबु होलान्। कोही सन्तति नभएर दुःख छन्, कोही सन्तति भएर पनि भने जस्ता नभएर दुःखी छन्, भनेको पनि मान्दैन, बाबु यसो गर्न हुँदैन, नानी यसो गर्न हुँदैन भन्दा पनि छोडिदिनुहोस्, उलिया कुरा गरेर हुन्छ कि त तपाईँको जमाना हो, यो मेरो जमाना हो, मेरो जीवन त मेरो तरिकाले जिउनु पाउनु पऱ्यो नि त। उसलाई थाहा छैन मेरा पछाडि मेरा बाबा हुनुहुन्छ, आमा हुनुहुन्छ, मेरा इष्टमित्र बन्धु बान्धव हुनुहुन्छ, कुल कुटुम्ब हुनुहुन्छ, छरछिमेकी हुनुहुन्छ, नाता गोता हुनुहुन्छ, मेरा मामा माइतीहरू छन्, मेरा हजुरबा हजुरआहरू छन्, दिदीबहिनीहरू छन्। मैले यस्तो व्यवहार गरेँ भनेदेखि फलानाको नाति, फलानाको भाइ, फलानाको भान्जो, फलानाको छोरो, फलानाको दाइ, फलानाको बुढो, फलानाको कति नाता छन् मेरा, के मेरो मात्र जीवन हो? म त गृहस्थीमा छु कि बरु घर छोडेर जोगी भएर हिँडेर जे गरे पनि भयो, होइन भनेदेखि म नियममा बस्छु भन्ने भावना भएन भनेदेखि पुत्रो दुःखदायक। संसारमा त्योभन्दा ठुलो दुःख केही पनि छैन। आज मलाई पुत्र वियोगले यस्तो दुःख दिइरहेको छ भनेदेखि संसारमा अरूलाई कस्तो बनाएको होला। ती सबैलाई समेट्नका लागि, ती सबैलाई सान्त्वना दिने खालको म पुराण संरचना गर्छु। 17वटा पुराण बनाउनु भयो, अझै भने जस्तो भन्छ क्या व्यासजीलाई। बडा खिन्न भएर बसिरहेको बेलामा फेरि त्यति बेला पनि टुप्रुक्कै नारद मुनि आइहाल्नुभयो। ए व्यास, के भयो? तपाईँको अनुहार देख्दाखेरि त सर्वस्व हरण भएको व्यक्तिको घरको परिवारलाई जस्तो देखिन्छ तपाईँ त्यस्तै देख्नु भएको छ। कहाँ गयो तपाईँको शरीरको कान्ति? बडा मलिन देख्छु म तपाईँलाई, सोध्नुहुन्छ क्या व्यासजीले। त्यो दृश्य देखाइरहेको देखेपछि नारदले प्रश्न गर्नुभयो। अब व्यासले भन्नुहुन्छ, बाबु यो मनको व्यथा कसलाई भनौँ? बुढेसकालमा एउटा सन्तति पाएको थिएँ, छोरो पाएको थिएँ, त्यो छोरो पनि बाबा पनि नभनिकन, आमा पनि नभनिकन, ए बाबु पखन बाबु, मर्ने बेलामा पानी कसले हालिदिएला, आज यस्तो अवस्थामा छौँ बाबु, एकैछिन त पखन भनेर बोलाउँदा बोलाउँदा पनि सुन्दै नसुनेको गरेर हिँड्यो। त्यसको वियोगमा, त्यसको पीडामा मैले यति धेरै शास्त्रहरू रचना गरेँ, तैपनि मनमा शान्ति छैन। खै खै तपाईँले के के शास्त्र बनाउनु भएको रहेछ हेरौँ त भएर हेर्नुहुन्छ। अग्नि पुराण पनि छ, वायु पुराण पनि छ, पद्म पुराण पनि छ, स्कन्द पुराण पनि छ, विष्णु पुराण पनि छ, गणेश पुराण पनि छ, शिव पुराण पनि छ, देवी भागवत पनि छ, सबै कुरा छन्। तर सबैको निचोड छैन। जहाँ पनि सूर्य पुराणमा सूर्यको बारेमा मात्रै चर्चा छ, वायु पुराणमा वायुलाई प्रधान बनाइएको छ, अग्नि पुराणमा अग्निलाई प्रधान बनाइएको छ, शिव पुराणमा शिवलाई प्रधान बनाइएको छ, विष्णु पुराणमा विष्णुलाई प्रधान बनाइएको छ। जहाँ पनि भगवानको मात्रै चर्चा गरिएको छ, भगवानको भक्तको चर्चा त कहीँ पनि छैन। हे प्रभु, तपाईँले त सर्वत्र भगवानको मात्रै गुणानुवाद गाउनु भएको छ, भगवानको भक्तको गुणानुवाद हुनु पर्दैन। तपाईँलाई मैले एउटा भागवत दिन्छु भनेर भागवतको 4 मन्त्र दिनुभयो। अहम एवा समेवाग्रे, ऐ उठेर सुन्नुहोस् भनेको थिएँ नि, त्यही हो भागवत। पहिलो भागवत 4 मन्त्रले युक्त भएको भागवत जो भगवान विष्णुले ब्रह्माजीलाई दिनुभएको थियो, ब्रह्माले नारद मुनिलाई दिनुभएको थियो। आज त्यही नारद मुनिले आएर भागवत व्यासजीलाई दिनुभयो। व्याससम्म आइपुग्दासम्म भागवत चारवटा मन्त्रले मात्र युक्त भएको थियो। त्यही चारवटा मन्त्र भएको युक्त भागवतलाई अब व्यासले दृष्टान्त दिनुभयो बुझाउनका लागि।
महाभारत पनि ल्याउनु भयो, रामायण पनि ल्याउनु भयो, उपनिषद पनि ल्याउनु भयो, वेद पनि ल्याउनु भयो, 17वटा पुराणहरू सबै कुरा खिच्दै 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 एकै ठाउँमा ल्याउनु भयो। कहिले उसलाई तान्नुहुन्छ, कहिले उसलाई तान्नुहुन्छ, कहिले उसलाई तान्नुहुन्छ, हुँदै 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 हुँदा चारवटा मन्त्र हेर्नुहोस्। 138वटा अक्षरले युक्त भएको भागवतलाई विस्तार गरिदिनु भयो, 18,000 मन्त्रले युक्त भएको बनाउनु भयो। हेर्नु, भगवान व्यासजीले चारवटा मन्त्रलाई बुझाउनलाई यति गाह्रो भयो। चारवटा मन्त्र बुझाउनलाई 18,000वटा मन्त्र चाहियो भनेपछि त 17,996 मन्त्र थपियो, थपियो कि थपिएन? अनि भागवत बन्यो। यो भागवत त बन्यो। अब यो बनेको भागवतलाई मैले कसलाई सुनाउने होला? सुन्ने व्यक्ति चाहियो नि पहिला, चाहियो कि चाहिएन? यति दिव्य भागवत बन्यो, अब यो भागवत सुनाउनका लागि व्यक्ति पात्र भएन भनेदेखि के काम भयो र यो पात्र को हो त भनेर विचार गरे। ओहो, भागवत भनेको त परमहंसीका लागि हो। श्रीमद्भागवतम पुराण तिलकम यद वैष्णवानाम धनम। वैष्णवहरूको धन हो अरे के भागवत। तर अहिले भागवत बिगारेकै वैष्णवहरूले हो। ती तिनीहरूका अणाहरूले अनेक प्रकारका व्याख्या गरेका छन्, भएको कुरा अपभ्रंश बनाएका छन्, अनि सुन्नै पाइँदैन। अब यसो पात्र को होला त? भागवत त बन्यौ। आज भागवतलाई प्रचार गर्ने कसरी? भगवान कृष्णले गोलोकमा गए पछाडि यत्रो रचना रच्नुभयो। भागवत बनाउने व्यक्ति पनि तयारी भयो, भागवत पनि तयारी भयो, कृष्ण द्वैपायन भएर अवतरित हुनुभयो र भागवतको लेखन पनि भयो। अब भागवत सुनाउनका लागि सुन्ने पात्र चाहियो। त्यो पात्र को होला त? मनमा नै विचार गर्दाखेरि आफ्ना छोरा सुखदेवलाई झलक्क याद गर्नुभयो। ओहो, योभन्दा दिव्य व्यक्ति भागवत सुन्ने त कोही पनि छैन, यसलाई सुनाउन सके भनेदेखि बल्ल यसको महत्त्व रहन्छ। तर यो त घर छोडेर जङ्गलमा गएको छ, जन्मने बित्तिकै कहाँ गएको? जङ्गलमा हो कि होइन? यिनका कानमा भागवतका दुईटा मन्त्र पार्न सकियो भनेदेखि भागवतले त्यसलाई खिचेर ल्याउने थियो। ए गौरमुख यता आऊ, दुईटा शिष्यलाई बोलाउनुहुन्छ के व्यासजीले। दुईटा शिष्यहरूलाई बोलाएर अनि दुईटा मन्त्र कण्ठ बनाउन लाउनुहुन्छ। बाबु तिमीहरूलाई म दुईटा मन्त्र दिन्छु, यो मन्त्र कण्ठ बनाऊ अनि पर फलानु जङ्गलमा सुखदेव नाम गरेको मेरो छोराकै भगवानको तप गरेर बसेका छन्, जप गरेर बसेका छन्, तिनले सुन्ने गरी यो मन्त्र तिनका कानमा पर्ने गरी पहिला तिमीले भन। एउटा शिष्यलाई गौरमुखलाई दिनुभयो एउटा मन्त्र, त्यसको 2-4 मिनट पछाडि तिमीले फेरि अर्को मन्त्र भन। हुन्छ? समिधा जम्मा गर्ने निउले जाऊ, सेउला खोज्ने निउले जाऊ, उनको कानमा पर्ने गरी यो कथा भन, यो मन्त्र भन भनेर पठाइदिनु भयो। हेर्नु, गए दुईटा शिष्यहरू कस्तो बेलामा गएछन् भनेदेखिलाई हेर्नुहोस्। ती सुखदेव स्वामी समाधिस्थ भएर हृदयमा भगवानलाई धारण गरेका र उनलाई सम्झिरहेका भगवान हृदयमा कस्तो भएर बस्नुभएको थियो भनेदेखि मोर मुकुट लगाउनु भएको, कुण्डल लगाउनु भएको, वैजयन्ती माला लगाउनु भएको, वेणु लिनुभएको, बाँसुरी बजाइरहनु भएको भगवानलाई हृदयमा धारण गरिरहेको बेलामा एउटा शिष्य ठ्याक्क त्यहीँ पुग्छ र त्यही मन्त्र पढिदिन्छ। वरह पीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रतवासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्राणवेणुरदिरसुरया पूरयन् गोपवृन्दै वृन्दारण्यं सुपदरमणं प्राविश गीतकीर्तिं। हेर्नुहोस् त, वराह पीडम, मयूरको मुकुट लगाउनु भएको, नटवर वपुः, मानव कुनै रङ्गमञ्चमा एउटा कलाकार, जो कलाकार आएपछि श्रोताहरूले ताली पिट्छन् नि, त्यस्तो कलाकार क्या नटवर वपुः। कर्णयो कर्णिकारम, कानमा कुण्डल लगाउनु भएको, बिभ्रतवास पीताम्बर वस्त्र लगाउनु भएको, कनक कपिश लगाउनु भएको, वैजयन्तीमाला लगाउनु भएको हेर्नु। अधरमा वेणु लिनु भएको, अगाडि पनि गोपिनीहरू, पछाडि पनि गोपिनीहरू, दायाँ बायाँ ग्वाला बालाहरू, गाईहरूको बिचमा मेरो भगवान कृष्ण। मन्त्रको के जस्तो बाहिर मन्त्र, भित्र पनि भगवान त्यस्तै उनले स्मरण गरिरहेका। ओहो, आज मेरो योग बललाई, मेरो तपोबललाई, मेरो ध्यानलाई समेत भङ्ग गर्नेवाला यो मन्त्र। आँखा खुल्यो, हेर्छन् त भगवान भित्रका छैनन्, बरु आँखा चिम्म गर्दा त देखिँदैन, अगाडिपछि देखिँदैन भगवान। के चर्मचक्षुले देखिने कुरा होइनन्, धर्मचक्षुले हो भगवानलाई देखिने त। धर्मचक्षु बन्द भयो, चर्मचक्षु खुल्यो, भगवान देखिनु भएन। आहा, जस्तो भगवानको मैले गुणानुवाद सुने त्यस्तै मैले भित्र दर्शन गरिरहेको थिएँ। यी भन्नेवाला व्यक्ति को रहेछन्, ती भए ठाउँ जाम कि नजाम? ए बाबु बोलाउनुहुन्छ के? के भनेका एकपल्ट फेरि भन त। उसले फेरि भन्छ, वरह पीडम नटवर वपो कर्णयो कर्णिकारम बिभ्रतवास कनक कपिशम वैजयन्तीं च माला। सुने के बडा मुक्त बनायो, त्यसले खिच्यो, आकर्षण गर्यो मन्त्रले। ए बाबु अरू छैनन् मन्त्र भन्ने बेलामा अलि पर कुनामा अर्को शिष्य बसिरहेको छ। उसले अब भन्छ हेर्नुहोस्, अहो वकीयं स्तनकालकूटं जिघांसया पाय यदाप्यसाध्वी लेभे गतिं भ्रातृजितां ततोऽन्यं कं वा दयालुं शरणं व्रजेम। अहो वकीयं तनकालकूटं, मेरो भगवान हेर्नुहोस्, स्तनमा कालकूट नाम गरेको विष धारण गरेर आएकी पुतना बालघातिनी ब्रह्मघातिनी राक्षसनीलाई समेत भगवानले आफ्नो आमालाई दिने गति प्रदान गर्नुभयो। मेरो भगवान कति दयालु, कति दयालु, कति दयालु, भक्तसित भगवान साह्रै दयालु। मेरो भगवान त्यति दयालु हुनुहुन्छ भनेदेखि के मलाई लिनुहुन्न र भन्ने लाग्यो। हे बाबु, तिमीले बडा दिव्य गुणानुवाद भन्यौ बाबु, यी मन्त्र अरू पनि छन् भनेदेखि मलाई सुनाऊ, म सुन्न चाहन्छु। सुखदेवलाई भागवत सुन्ने इच्छा भयो क्या। हामी त जान्दैनौँ, यति हो हामीले जानेको त दुईटा मात्रै मन्त्र, कसले जानेको छ त नि हामीलाई गुरु साथ त यस्ता कति छन् कति छन्, 18,000 मन्त्रको दुईटा मात्रै देखाउनु हामीलाई। ओहो, तिम्रा गुरु भएका ठाउँमा हामीलाई लैजाउन त जानुहुन्छ? ल हेर्नुहोस्, आज अब तिनै दुईटा शिष्यको पछि लाएर सुखदेव स्वामी आउनुभयो। जुन बाटो आफू जानुभएको थियो त्यही बाटो फर्कँदै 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 ठ्याक्कै बाबाको कुटीनेरि आइपुग्दाखेरि ओहो, म त यही बाटो जङ्गल बाटो लागेको थिएँ, आज त्यहीँ आइपुगेँ। के हुन् तिमीहरूलाई यो मन्त्र सिकाउने गुरु ती हुन्, त्यही घर बसिया छन्, सोध्छन् कि अँ तिनै हुन्। ओहो, यी त मेरा बाबा हुन्। जानुभयो, गएर बाबाको पाउमा लुटुपुटु हुँदै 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 बाबाको स्तुति गर्नुहुन्छ। बाबा, मैले हजुरको महिमा जानिनँ, हजुरको ज्ञानको मैले कहिले पनि मध्यनजर गरिनँ। हे प्रभु, हे पिता, हे परमात्मा, आज बत्ती मुनिको अँध्यारो भएर म उज्यालो खोज्न बाहिर बाहिर गएर गएको, आज बत्ती नै हजुर हुनु रहेछ प्रभु, मलाई दिव्य ज्ञान दिनुहोला। तपाईँले यी दुईटा शिष्यहरूलाई जुन मन्त्र दिनुभएको थियो त्यो मैले सुन्ने इच्छा गरेँ। भागवतले तान्यो, हेर्नुहोस् आज हेर्नुहोस् त, भागवतले तानेर यो घरमा कतिजना आउनु भएको छ, तान्दो रहेछ नि है भागवतले। कस्तो शक्ति हो यो भागवतमा, कस्तालाई कस्तो बनाउँछ कि भागवतले, हेर्नुहोस् त, म छक पर्छु। भागवतको पराकाष्ठ कस्तालाई कस्तो बनाइदिने, तान्यो खिच्यो। हे भगवान, हे मेरो पिताजी प्रभु, मैले हजुरको महिमा जानिनँ, हजुरको ज्ञान, हजुरको ध्यान, हजुरको समाधि, हजुर सर्वस्व भएर पनि हजुरलाई मैले चिन्न सकिनँ। आज हजुरसँग वियोग भएर म बाहिर गएको रहेँ। प्रभु मलाई बल्ल ज्ञान भयो। यदि मलाई सुपात्र सम्झनुहुन्छ भनेदेखि मलाई भागवतको ज्ञान दिनुहोला। शुकदेव स्वामीले आफ्ना बाबा व्यास मुनिसँग अनुग्रह गर्नुहुन्छ, याचना गर्नुहुन्छ। अब व्यासले शुकदेव स्वामीलाई भागवत सुनाउनुहुन्छ। हेर्नु हो, त्यही भागवत अब शुकदेवले राजा परीक्षितलाई सुनाउने हुन्। राजा परीक्षित भनेका को हुन्, उनले कसरी सुन्ने अवसर प्राप्त गरे? रजोगुणी स्वभावले युक्त भएका राजाले सुन्ने अधिकारै छैन खास त। तमोगुणी र रजोगुणीले सुन्ने नै होइन। त्यो भएर सात्विक भाव मनमा नआइकन भागवत सुन्ने अधिकारै छैन। त्यस्ता व्यक्तिले किन सुने, को हुन् उनी भन्ने विधामा हामी अर्को सत्रमा चर्चा गर्नेछौँ। अब यो सत्रमा सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो कथा वैकुण्ठमा जाला, अहिले भन्ने बेलामा फेरि तुरन्त मेरा मुखमा आइजाला भन्दै कथालाई विश्रान्ति गरे। हरि ओम तत्सत नारायणाय हरि हरि।